एकाएक रबि लामिछानेको बचाउमा किन उत्रिए प्रचण्ड? दर्शकवृन्द नमस्कार, सुर्नाया खबरको एक्सक्लुसिभ रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि रबि लामिछानेको सपोर्टर हुनुहुन्छ भने यो भिडियोलाई सेयर पनि गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रबि लामिछानेमाथि सरकारले प्रतिशोध साधिरहेको भन्दै सार्वजनिक रूपमै आपत्ति जनाएका छन्। मंसिर 25 गते चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरिरहेको मात्रै बताएनन्, त्यस्तो कार्यको निन्दा समेत गरे। रविलाई प्रधानमन्त्री प्रस्ताव गरेको पार्टीले नै अहिले पूर्वग्राहीपूर्ण प्रतिशोध साधेको उनको आरोप थियो। रवि र राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेस र एमाले भनेको स्वीकार नगरेका कारण राजनीतिक प्रतिशोधको व्यवहार देखाएको जुनसुकैले बुझ्न सक्छ। रवि महान अपराधी भेटिए जसरी व्यवहार गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। रबि लामिछानेसँग यति तर्सिनु पर्ने भनेपछि कांग्रेस एमाले कति कमजोर रहेछ, प्रचण्डले भनेका थिए। रविको पक्षमा निकै समय खर्चिएका उनले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कांग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएकोमा उनले असन्तुष्टि पोखे। तपाई हामी सबैलाई साँचो हुनेलाई थाहा छ, अहिले सरकार नेतृत्व गर्ने दलका नेताहरू नै ठूला सहकारी ठग छन्। तिनै नाटकबाजहरूलाई बचाउन सरकार केन्द्रित छ। उनीहरूलाई बचाउनकै लागि रविलाई सहकारीको सबै पैसा खाएको हो जसरी प्रस्तुत गरिरहेको छ, प्रचण्डले भने। त्यसअघि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रविमाथि सरकारले गरिरहेको निरंकुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका थिए। 5वटा सहकारीको बचत रकम अपचलन गरेको आरोपमा रबि लामिछाने अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको अवस्थामा प्रचण्डले उनको पक्षमा अभिव्यक्त दिएपछि सरकार दबावमा परेको छ।